साथीहरू सबैजनालाई नमस्कार, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ वैशाख गते नयाँ वर्ष, हामी आएका छौँ मेलामा। मेलामा जाँदा चाहिँ बाटो यस्तो छ, गाडीहरूले एकदम बाटो छेकेको, एकदम भिडभाड, बाटोघाटो यस्तै छैन ठाउँै होइन। ल हेर्नुहोस्, उताबाट पनि आइरहेको छ। हामी सबैभन्दा अन्तिममा आउँदा पनि यस्तो छ अवस्था। यसलाई चाहिँ भन्छ थान पोखरी मेला। यो चाहिँ परापूर्वकालदेखि नै मान्दै आउनुभएको अरे। यहाँ चाहिँ थारू समुदाय, छेत्री बाहुन, राई मतवाली सबै आदिवासीहरू सबैजनाको बसोबास भएको ठाउँ हो। यो हामी बच्चा हुँदा पनि हामी गइराखेको ठाउँ, अहिले हामी यति उमेर ढल्किँदा पनि गइराखेको। हामी चाहिँ बेलुका गएको है, बेलुका जाँदा पनि कति धेरै भिडभाड, धुलो धुवाँ, त्यही त हो नि, पानी परेको छैन, कति धेरै गर्मी, अत्यास लाग्ने। हामी चाहिँ एकैछिन डुल्यौँ, छोरीलाई घुमाउने डुलाउने भनेर लिएर आएको। छोरीले रहर गरिन्, अनि उसको मामा म नानी आएर घुम्यौँ। यहाँ यो सकिएको, अब दिनभरिको मेला सकिएको अवस्थामा पनि यति भिडभाड थियो क्या। अनि मैले चाहिँ गयौँ, दर्शन गऱ्यौँ, अनि भिडियो खिच्नु पर्यो, अलिकति भिडियो खिचेँ। अनि त्यहाँ गएर चाहिँ छोरीले फेरि पाउजू किनिदिनुहोस् मामु भनिन्, अनि पाउजू किनेर उसलाई लगाइदिएँ। ऊ पनि खुसी भइन्, मैले एक गतेको दिएको गिफ्ट यही है छोरी भनेर लगाइदिएँ। अनि त्यसपछि हामी फेरि त्यहाँबाट, त्यहाँको चाहिँ हाम्रो जेरी सबैजनाले ल्याउनुहुन्छ क्या, प्रायः जेरी चाहिँ एकदमै चल्छ। जेरी भनेको बुझ्नुहुन्न भने जुलेबी है, जुलबी के भन्छ हो त्यो। अनि लिएर आएर हामी फेरि आफ्नो काम कर्ममा फर्क्यौँ।